यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ परममुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः कुर्वन्तु सर्वे ग्रहाः शान्तिकरा भवन्तु। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै देश विदेशका विभिन्न स्थानहरूबाट विभिन्न कार्यक्षेत्रमा व्यस्तताको बावजुद पनि समय निकालेर इन्टरनेटका विभिन्न अप्सनहरूबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभाव, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर यहाँहरूको समक्षमा उपस्थित भएको छु। केही महानुभावले पठाएका जिज्ञासाहरू छन्, साथमा केही चर्चाहरूलाई पनि जोड्ने प्रयत्न गर्नेछु। त दर्शक महानुभाव, यहाँहरूले यो कार्यक्रम पहिलो पटक हेर्दै हुनुहुन्छ भने यो कार्यक्रम नेपाली नागरिकको सुख, समृद्धि, यश, ऐश्वर्य, उन्नति, प्रगति एवं सुस्वास्थ्य र नेपाल राष्ट्रको समुन्नत विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। नेपाली नागरिकको उज्जवल भविष्य निर्माण गर्न तथा नेपाल राष्ट्रको समुन्नत विकास गर्न ज्योतिष विज्ञान कहाँनिर कस्तो अवस्थाबाट सहयोगी हुन सक्छ भन्ने विषयमा केन्द्रित कार्यक्रम हो। यो कार्यक्रममा जिज्ञासा पठाउन चाहने महानुभावहरूले अथवा भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासा पठाउने व्यक्तिले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान, साथमा आफ्नो परिचय विवरण र सोध्न खोजिएको जिज्ञासा, दुई चारवटा जिज्ञासा, धेरै जिज्ञासामा पनि फेरि डिटेलमा जान अलिकति टेलिभिजनको कार्यक्रम भएको हुनाले छोटो समयमा भ्याइने खालका जिज्ञासाहरू, आफूलाई नसोधी नहुने भएका जिज्ञासाहरू लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभीको फेसबुक पेज रहेको छ हेल्थ टिभी नेपाल र मेरो फेसबुक पेज रहेको छ एस्ट्रोलोजर दीपक गुरु अथवा ज्योतिषी दीपक गुरु। एस्ट्रोलोजर भनेर टाइप गर्दा नि हुन्छ, ज्योतिषी भनेर टाइप गर्दा नि हुन्छ है, रोमनमै टाइप गरे हुन्छ, पछाडि दीपक गुरु दीपक गुरु नै हो। यी पेजहरू मार्फत पनि हामीसँग यहाँहरू जोडिन सक्नुहुनेछ। सल्लाह, सुझाव, प्रतिक्रिया अथवा कुनै त्यस्तो खालको सम्बन्धित जिज्ञासा अथवा सम्बन्धित विचारहरू छन् भने पनि पठाउन सक्नुहुनेछ। त दर्शक महानुभाव, यो जानकारी गराइसकेपछि आज म सुरुमा एकजना महानुभावको जिज्ञासा लिन गइरहेको छु। गुरु नमस्कार भनेर लेख्नुभएको छ। मैले यहाँहरू सबैलाई अग्रिम चाहिँ स्वागत, नमस्कार, अभिवादन टक्राइसकेको छु। समग्रमा समष्टिमा उहाँ हुनुहुन्छ चन्द्रा पौडेल है, 2065 साल 10 महिना 11 गते जन्मिएको आफ्नो छोराको विषयमा उहाँले जिज्ञासा पठाउनु भएको छ।
छोरा अहिले भर्खर 10 वर्ष पुगेर 11 वर्षमा लागेका छन्। शनिबार 9:30 भनेर भन्नुभएको छ। जन्मेको काठमाडौँमै हो। त चन्द्रा पौडेलजी, तपाईँको छोराको नाम है 2065 10/11 बिहान 9:30 काठमाडौँ अनुसार भूबाट आएको छ, भूमिराज है, यस्तै नाम हुन्छ। धनु राशि र कुम्भ लग्न, लग्नमा शुक्र ग्रह गएर बसेको छ, छैटौँमा केतु, सातौँमा शनिश्चर, एकादशमा बुध, मङ्गल र चन्द्रमा, द्वादशमा बृहस्पति र राहु सँगै बसेका छन्। अब यो तपाईँको हेरिसकेपछि तपाईँले सोध्नु भएको छ उसको पढाइ, स्वास्थ्य र भविष्यको बारेमा भनेर लेख्नु भएको छ। अब पढाइको क्षेत्रलाई हेर्दाखेरि अलि छोरो कहिलेकाहीँ अलि बढी ओभर एक्साइटेड हुने हो कि भन्ने खालको के एउटा यो बुझ्नुहुन्छ तपाईँहरूले, अलि महत्त्वाकांक्षी हुने हो कि, अलि कुनै कुनै कुराहरूमा अलि उत्तेजित हुने हो कि भन्ने खालको चाहिँ सेन्स देखिएको छ है। कुनै केही अलि केही कुराहरू उपलब्धि भयो भने अलि हौसिने भनेको है, हौसिने भनिन्छ नि, त्यो सम्भावना चाहिँ छ। तर अरू कुरा राम्रै देखिएको छ, पढाइको विषयमा राम्रै हुन्छ यो बच्चा, तर पनि अभिभावकले दिनपर्ने अभिभावकीय भूमिका पनि चाहिँ दिनुहोला। स्वास्थ्यको विषयमा पनि नराम्रो त होइन, तर अहिले यति बेलालाई अलिकति ग्रहको स्थिति केही विपरीत परिरहेको हुनाले अहिले भने अलिक ख्याल गर्नुपर्छ भनेर देखिएको छ स्वास्थ्यको विषयमा। तपाईँले त्यही नै भएर चाहिँ सोधिरहनु भएको, अलि तपाईँलाई अलि विश्वास लागेको छैन। अहिलेको छोराको स्वभाव देख्दा, लक्षण देख्दा अलि पढ्दैन कि, अलि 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 फरक प्रकृतिको हुन्छ कि होइन, अनि स्वास्थ्यमा पनि अलि बेला बेलामा समस्या हुने हो कि, यी कुराहरू तपाईँलाई छन्। चोटपटक जन्य कुराहरूको पनि सङ्केत देखिएको छ। यो भएर तपाईँलाई अलिक शङ्का लागिरहेको छ। यति बेला खास भन्ने हो भने तपाईँलाई आफ्नो छोरादेखि अलि जुन तपाईँले अपेक्षा गर्नुभएको त्यो पुरा नहुने हो कि भन्ने खालको भय तपाईँलाई जागेको छ अहिले यति बेला है, भय लागिरहेको छ। त्यो भएर त्यो भन्नु भएको। अब उनलाई धेरै कुराहरू देखिन्छन्, तर मैले अहिले यति बेला भन्नुपर्दाखेरि जस्तो धेरै कुराहरू भनेका विभिन्न छोराको भविष्यको कुरा सोध्नुभएको छ। भविष्यको कुरा बताउँदाखेरि तपाईँको बुहारी कस्ती आउने भन्ने पनि बताउनु पर्ने हुने कुराहरू छन् होइन, यी धेरै विभिन्न कुराहरू छन् अहिले। तर मैले अहिले यति बेला तपाईँलाई के भन्छु भने छोरो आय आम्दानी राम्रो गर्ने खालको ग्रह लिएर जन्मिएका छन्, एउटा त्यो बुझ्नुहोस्। देश परदेशको यात्रा गर्ने खालको भएर जन्मिएका छन्, त्यो बुझ्नुहोस्। पढाइमा पनि एकदमै कमजोर भएर जाँदैन छोरो है, तर तपाईँले गरेको मेहनत, उसले गरेको मेहनत अनुसार, यहाँ अभिभावकले दिने मेहनत र सन्तानले पनि आफूले नै गर्ने मेहनत अनुसार उसको दिमाग राम्रै देखिएको छ, एकदम कमजोर दिमाग छैन, बरु नेग्लिजेन्स चाहिँ हुन्छ, यो ग्रहले नेग्लिजेन्स गराउँछ है। त्यस हुनाले हो त्यसलाई त्यो नेग्लिजेन्सलाई तपाईँले चाहिँ निवारण गर्ने प्रयत्न चाहिँ गर्नुहोस्। त्यो गर्नुभयो भनेदेखि ठिक छ, त्यसरी जानुहोस्। र पढाइले भ्याएको, पढाइको योग्यताले भ्याएको हकसम्मका मार्गहरूलाई यो ग्रहले राम्रो अप्सन दिएको छ। धन सम्पत्ति कमाउने, देश परदेश गर्ने यी कुराहरू छन्, यो बुझ्नुहोला। भविष्य मैले यसरी बताएँ तपाईँको लागि। अब चोटपटकका कुराहरू, कुनै अलि समय समयमा अलि अपवादजन्य कुराहरू होइन, यी चाहिँ देखिएका छन्। त्यसलाई तत्त समयमा त्यसको निराकरण गर्न पर्ने, समाधान गर्न पर्ने कुराहरू हुन्छन्। यसलाई पनि राम्रो बिचमा पनि के के कुरा चाहिँ बुझ्न पर्ने छ, जान्न पर्ने छ, अलि सावधानी अपनाउनु पर्ने, ख्याल गर्न पर्ने कुराहरू पनि छन्।
मेरो छोराको भनेर मनमा राख्नुहोस्। त्यो गर्नुभयो भने राम्रो हुन्छ। जस्तो तपाईँको अहिले यति बेलालाई गर्नुपर्दाखेरि तपाईँको जस्तो सङ्कटा दशाको र शुक्र महादशाको, शुक्र महादशाले त्यति धेरै अनर्थ होइन, सङ्कटा र साढे साती शनिश्चरको चाहिँ केही उपायहरू गर्ने है, विभिन्न छन् उपायहरू है, मैले यो कार्यक्रममा धेरै बताएको छु। अहिले यत्तिकै भन्नुपर्दाखेरि तपाईँलाई सजिलोसँग भन्नुपर्दाखेरि, सजिलो जस्तो गर्नुपर्दाखेरि तपाईँले छोराको राम्रो होस् भनेर पिपललाई जल चढाउनुहोस्। दिनदुखीलाई कुनै दिनदुखी बच्चाहरूलाई चाहिँ तपाईँको छोराको राम्रो कामना गरेर ती दिनदुखी बच्चाहरूलाई सहयोग हुने काम केही गरिदिनुहोस्। यस्तै कुनै विधि गर्नुहोस्। बेला मौकामा यसो मठ मन्दिरको दर्शन गराउनुहोस्, सिद्ध पुरुषहरू साधु सन्तहरूको आशीर्वाद दिलाउनुहोस्। यो गर्नुभयो भनेदेखि राम्रो हुन्छ। त चन्द्रा पौडेलजी तपाईँलाई धन्यवाद छ र तपाईँको छोरालाई शुभ आशीर्वाद छ। दर्शक महानुभावहरू, आमाको बाउको छोराछोरीप्रतिको सदिच्छा है, यो बडो अचम्मको संसार छ। उनलाई यो छ र न सृष्टि चलेको छ। हैन, बाबु आमाले छोराछोरीप्रति गर्ने मायाको एउटा जुन ऊ छ त्यसको कुनै हदै छैन। मेरो छोराले, कुनै पनि आमा बाउले यो चाहँदैन कि मेरो छोराले राम्रो नगरोस् अथवा नराम्रो गरोस्, कसैले पनि चाहँदैन। तर त्यो बुझ्न चाहिँ अबको समाजले, अबको पुस्ताले बुझ्न सक्छ कि सक्दैन। बाबु आमा र सन्तान बिचको जुन प्रेम छ, जुन स्नेह छ, त्यो जुन एउटा सांस्कारिक चाहिँ प्रेम छ, त्यो सधैँभरि अब रहन्छ कि रहँदैन भन्ने कुरा चाहिँ डाउटफुल हुँदै गएको छ। र पनि मैले अहिले यहाँ भन्न खोजेको कुरा चाहिँ आमा बाउले सन्तान, कुनै पनि सन्तानको लागि उज्जवल भविष्यको कामना गरेका हुन्छन्। र एउटा कुरा यहाँनिर के छ भने कहिलेकाहीँ बाबु आमाले गरेको त्यो कामना अनुसारको जुन सन्तानको लागि गरेको जुन त्याग हुन्छ, त्यो त्याग चाहिँ एउटा अवस्थामा पुगिसकेपछि जब सन्तान चाहिँ आफ्नो खुट्टामा उभिन्छ अथवा आफ्नो विवेकले चल्न थाल्छ, त्यहाँ पुगिसकेपछि त्यो बाबु आमाले गरेको त्याग तपस्यालाई सन्तानले बुझ्न सकेन भने सन्तानलाई श्राप चाहिँ लाग्छ। भलै सिधा रूपमा बाबुआमाले, कुनै पनि बाबुआमाले सन्तानलाई श्राप दिँदैनन्, यो अहिलेसम्म भेटिएको छैन है। पटक्कै हेर्दै नहेरे पनि बाबुआमालाई वृद्धाश्रममा लगेर चाहिँ छोडिदिए पनि त्यो सन्तानलाई बरु वृद्धाश्रममा चाहिँ कुनै दिन मिठो खानेकुरा बाँड्यो भनेदेखि चाहिँ कसैले ल्याएर दियो भनेदेखि बरु त्यो छोराछोरीलाई, त्यो सन्तानलाई सम्झेर ती वृद्धाश्रममा बसेका चाहिँ बाबुआमाले चाहिँ केही समयसम्म भए पनि राख्छन् रे है। भलै त्यो सन्तान त नआउला, वृद्धाश्रममा लगेर छोडेको छ बाबुआमालाई, खोज्दै त नआउला है। यतातिर त्यो सन्तान चाहिँ निकै ठुलो प्रख्याति पाइसकेको, ठुलो काममा लागिसकेको भन्ने पनि बुझिन्छ, मिडियाहरूमा त्यस्तो आइरहेको छ। डाक्टर भइरह्या, इन्जिनियर भइरह्या, ठुलो मान्छे भइरह्या, नामी मान्छे भइरह्या, तर बाबुआमा चाहिँ यता। उदाहरण मात्रैको कुरा म यहाँ गर्दैछु। तर त्यस्तो अवस्थामा पनि वृद्धाश्रममा बाँडिएका चिजहरू पनि त्यही पनि आइहाल्छ कि भन्ने, संजोगले त्यस्तो दैवले भेट गराइहाल्छ कि भनेर राखिराखेको चम्मका कुरा। त्यस हुनाले तर कुनै तवरबाट बाबुआमाको मन दुखाउने काम सन्तानले गर्यो भनेदेखि यो भाग्य पनि काम लाग्दैन। सबैभन्दा ठुलो दुर्भाग्य नै बाबुआमाको मन दुखाउनु हो।
सन्तानको लागि सबैभन्दा ठुलो दुर्भाग्य हो। त दर्शक महानुभाव, सानो एउटा विश्रामको समय भएको छ। विश्रामपछि म पुनः थप जिज्ञासा र चर्चालाई लिएर उपस्थित हुनेछु। टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ वेद प्रकाश कँडेल, गङ्गबुबाट हुनुहुन्छ उहाँ। 2040 साल 9 महिना 4 गते उहाँ जन्मनु भएको छ। त कँडेल भाइ चाहिँ साँझको 5 बजे बागलुङमा जन्मेका छन्। बागलुङमा जन्मेका कँडेल भाइ अहिले भने काठमाडौँको गङ्गबुमा बस्नुहुन्छ। यो बेहोराले त्यो बताइरहेको छ, प्राप्त भएको बेहोराले। त वेद प्रकाश कँडेल भाइको राशिको नाम नै वेद प्रकाश छ, वृष राशि र मिथुन लग्न। चौथो स्थानमा मङ्गल ग्रह गएर बसेको छ। पञ्चममा शनि उच्च, शुक्र सोगिरी छ। छैटौँमा केतु, सातौँमा बृहस्पति सोगिरी, सूर्य र बुध बुधादित्यसँग हैन, विथ जुपिटर बुधादित्य योग भएर बसेको छ। चन्द्रमा र राहु द्वादशमा गएर बसेको छ। ग्रहको कम्पोजिसन हेर्दाखेरि अब यो कस्तो छ भने ज्योतिषीय काम चाहिँ अलिक केलाउन नै पर्छ, राम्रो कति नराम्रो कति भनेर हेर्न पनि पर्छ। त्यो हेर्दाखेरि चाहिँ जस्तो माङ्गलिक ग्रह पर्यो हैन, चतुर्थ स्थानको मङ्गल पर्यो, अनि त्यसपछि गएर सप्तममा त ठिकै छ, यद्यपि केन्द्रगते च के अरे गुरु केन्द्रगते वापी भन्ने चाहिँ परेको छ। गुरु केन्द्रगते वापी भन्ने चाहिँ राम्रै योग परेको छ। वैवाहिक विषयमा उहाँको सोधाइ छ है। एक दुई दिन अगाडिको कार्यक्रममा पनि त्यो यस्तो खालको ग्रहको विषयमा मैले बताइरहेको छु। जस्तो वेद प्रकाशजीले यदि यो माङ्गलिकको विषयमा उ गर्न पर्यो भने चाहिँ अब जस्तो टेलिभिजनमा प्रत्यक्ष रूपमा नभए पनि जस्तो युट्युबमा गएर हेर्नुभयो भने योभन्दा एक दुई दिन अगाडिको चाहिँ एपिसोड युट्युब मार्फत हेर्नुभयो भने त्यहाँ पनि माङ्गलिक विषयमा मैले केही कुराहरू बताइरहेको छु, त्यो हेर्नुहोला। देश परदेश, व्यापार कि व्यवसाय, स्वास्थ्य भन्ने कुराहरू छन्। व्यापार र व्यवसाय हो। अब अहिले अडैया शनिश्चर चलिरहेको अवस्था पनि छ, अनि तर अडैया त धेरै समयलाई छैन, अब 8-10 महिनाको कुरा हो। अर्को तर्फबाट अहिले महादशामा तपाईँलाई चल्दै गरेको दशा हेर्दाखेरि 80 सालसम्म, अझ 4 वर्षसम्म बृहस्पति महादशा चलिरहेको छ। बृहस्पति तपाईँको केन्द्राधिपति योग बनाएर बसेको छ। यो हुन त ज्योतिषी भाषा हो, तपाईँलाई त्यति धेरै त्यो सबैलाई त नहोला। केन्द्राधिपति भनेको यो अलि यसले पनि अलि एक प्रकारको महत्त्वाकांक्षी बनाइदिन्छ है, तर अलि उचाल्ने अनि त्यसपछि गएर फेरि पछार्ने खालको भूमिकामा पनि कहिले कहिले देखिन्छ। सङ्कटा योगिनी दशा पनि चलिरहेका छन्, अडैया, सङ्कटा र बृहस्पति महादशा। तर बृहस्पति सोगिरी भने सोगिरी छ। अलि आफूले आफूलाई मेरो कतिसम्मको हैसियत हो भनेर बुझेर त्योभन्दा बढी चाहिँ ओभर एक्साइटेड नहुने, अलि बढी ओभर महत्त्वाकांक्षी नहुने गर्नुभयो, ओभर एम्बिसियस भन्छन् नि, त्यो नभइकन मैले यतिसम्मको चाहिँ काममा हिम्मत गर्नुहुन्छ भनेर पहिले पूर्वानुमान गरेर अगाडि बढ्यो भनेदेखि फेरि त्यो ग्रहले राम्रै पनि दिन्छ है। यो हो, यस्तै सल्लाहको लागि नै हो तपाईँले ज्योतिषीहरूको सल्लाह लिने भनेको चाहिँ फेरि सबै कुरालाई नराम्रो होइन। र चाहिँ के अरे सङ्कटा र अढैया शनिश्चरको भने मैले बताइसकेको छु। र तपाईँको वैवाहिक विषयमा तपाईँले सोधेका कुराहरूलाई मैले बताउनु पर्दाखेरि मैले त्यति धेरै समस्या मैले यसलाई पनि मान्दिनँ। यद्यपि यस्तो ग्रह परेको मान्छेहरूमा भनेको वैवाहिक दोष भने हुन्छ है, त्यो धेरै कुराहरूको दोष हुन्छ है, बहुविवाहको दोष हुन्छ, रोगका कुराहरू हुन्छन्, कष्टका कुराहरू हुन्छन्, यी विभिन्न चाहिँ हुन्छन्। तर त्यो माङ्गलिककै कारणले चाहिँ होइन, अरू ग्रहको पनि त्यस्तो भूमिका देखेर मैले बताउन खोजेको। अलिकति श्रीमतीको पनि हेरेर अनि कुनै तालमेल अथवा चाहिँ मिलाउनु पर्ने स्थिति रह्यो अथवा कुनै उपाय अवलम्बन गर्न पर्ने देखियो भनेदेखि त्यो गर्न मिल्छ है। अलिकति आफू पनि सेल्फ कन्ट्रोलमा पनि रहन पर्ने कुराहरू हुन्छन् है। मेरो यस्तो ग्रह छ, मैले अनावश्यक किन दुःख बेसाउनु भनेर त्यो जुन ग्रहले तपाईँलाई त्यस्तो गराउन खोजिरहेको छ त्यो ग्रहले चाहिँ नगराइदिने भनेर ग्रहसँग प्रार्थना गर्ने हो हैन। एउटा भनाइ छ नि, खाना दियो भने कुकुरले पनि टोक्दैन रे है। त्यस हुनाले त्यो गरियो भने जुन ग्रहले तपाईँलाई अहित गर्न खोजिरहेको छ हैन, त्यो ग्रहको शास्त्रोक्त विधिबाट चाहिँ गरिने व्रत आदिका उपायहरू छन्, त्यो गरिदियो भनेदेखि त्यसको सम्भावना न्यून भएर जान्छ। यी कुराहरू छन्। अब बृहस्पतिमा विदेश जाने कुरालाई हुन्छ, तपाईँको ग्रहले बरु विदेश जा भन्यो है, विदेश जान हुने कुराहरू भए, देश परदेशको कुराहरू छन्, राम्रो छ। तर व्यापार बिजनेसको लागि अहिलेलाई भन्दा मैले अलिक केही समय पछाडिलाई चाहिँ लगानी गर्न उचित देखिरहेको छु। यो यसरी बुझ्नुहोला भनेको लगभग 1-1.5 वर्ष पछाडिको समयलाई लगानी गर्न अझ राम्रो हुने देखिरहेको छु। ठुलो ठुलो व्यापार बिजनेसको हकमा नभएदेखि सिक्नको लागि अथवा प्र्याक्टिसको लागि चाहिँ अहिलेलाई पनि नराम्रो भने होइन, यो भन्नु होला। अनि गएर अब तपाईँको स्वास्थ्यको विषयमा सोध्नु भएको छ, नसासँग सम्बन्धित समस्या, खुट्टासँग सम्बन्धित समस्या, श्वास प्रश्वाससँग सम्बन्धित समस्याका कुराहरू देखाइरहेको छ ग्रहले। अलिक ख्याल गर्नुहोला, यस्तो ग्रह पर्ने मान्छेले ख्याल गर्नुपर्छ है। श्वास प्रश्वास अहिले त उमेर छ हैन, त्यस हुनाले उमेरले गर्दाखेरि तपाईँ अहिले त्यति धेरै चिन्तित नहुनु होला, पछिका दिनहरूमा पनि ख्याल गर्नुहोला, सम्झिनुहुनेछ तपाईँले। एउटा यस्तो टेलिभिजनमा प्रोग्राम चलाउने यस्तो खालको ज्योतिषीले मलाई भन्न त भनेको थियो भनेर पनि तपाईँलाई लाग्न सक्छ, त्यति बेला याद गरिरहनु होला। अहिलेदेखि नै ख्याल गर्नुभयो, ज्योतिषीले भनेको मलाई यस्तो मलाई चाहिँ भन्नुभयो, अलि प्रिभेन्सन गरिरहनु भयो भने राम्रै होला होइन। कि कस्तो छ भनेदेखि जस्तो श्वास प्रश्वास भने अब तपाईँले चाहिँ धुम्रपान नगर्नुहोस् होइन, धेरै चिसोमा आसक्ति नगर्नुहोस् होइन, अनि चाहिँ श्वास प्रश्वासको व्यायामहरू, ब्रिदिङ एक्सर्साइजहरू, प्राणायामहरू, योगहरूलाई ध्यान दिनु गर्नुहोस्। त्यो गर्नुभयो भनेदेखि तपाईँलाई चाहिँ त्यो हुन सक्ने सम्भावनाहरू हेयम दुःखम अनागतम भनेको नआउन पनि सक्छ, यी कुराहरू हुन् है। किनभने मैले मात्रै बताएको कुरा होइन कि त्यो हाम्रो वैदिक शास्त्रले, वेदाङ्गले बताएको, योग शास्त्रले बताएका कुराहरू हुन्। त्यस हुनाले त्यस्तो गराउन सकिन्छ र व्यवहारमा हाम्रा अनुभवहरूमा पनि ती देखिरहेको भएर मैले बताइरहेको छु। स्वास्थ्यको हकमा जाँदाखेरि ती कुरा र यस्तो ग्रह पर्नेलाई अलि पेटमा यो पित्त थैलीमा स्टोन हुने सम्भावना अलि देखिएको छ। त्यस हुनाले अब यो अहिलेलाई भलै अहिलेलाई तुरुन्तै नहोला, त्यसको पालो आउँदैछ पछिका दिनहरूमा यी कुराहरू हुन्। अहिले तसलाई भनेको नसासँग सम्बन्धित ग्यास्ट्राइटिसका कुराहरू, श्वास प्रश्वासका कुराहरूलाई ध्यान दिनुभयो भनेदेखि ग्रह राम्रै छ, त्यति धेरै अहिले ठुलो चिन्ता गरिहाल्न पर्ने छैन भन्न खोजेको हो। अब अलिअलि ऐयासी रोग भनेर भनिन्छ, मधुमेह अथवा सुगर आदिका कुराहरूलाई पनि ग्रहले अलिअलि सङ्केत गरेको छ, त्यसमा पनि ध्यान दिनुहोला। त वेद प्रकाश कण्डेल भाइ तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, धेरै खालका चर्चाहरूलाई जोड्न पर्ने छ। कुनै कुनै महानुभावहरूले सोध्नुहुन्छ यो रोगको बारेमा बताइदिनुहोस् न भनेर भन्नुहुन्छ। उनीहरूलाई त्यो यो कसै कसैलाई अनौठो पनि लाग्दो रहेछ हैन, ग्रहको कारणले रोग लाग्छ भन्दाखेरि अनौठो लाग्दो रहेछ है। तर हेर्दै जाने हो भने हरेक रोग चाहिँ ग्रहको कारणले लागेको छ। तर यो रोगको विषयमा कुन ग्रहले, कुन डिग्रीमा बसेको ग्रहले, अनि त्यसपछि गएर कस्तो कस्तो ग्रहको कारणले त्यो रोग पनि कुन कुन अङ्गमा कहाँ कहाँनिर गएर के के हुन सक्छ भन्ने कुराहरू एकदम डिटेलमा हेर्न चाहिँ अलि बढी नै समय लगाएर हेर्नुपर्ने हुन्छ हैन। त्यो ग्रहको स्वभाव, त्यो ग्रहको तत्त्व, त्यो ग्रहले चाहिँ उ गर्ने धातु, यी सबै कुराहरू एक एक हेर्नुपर्ने हुन्छ।
तर अहिले यसै भन्दाखेरि पनि त्यो जस्तो स्वास्थ्यमा ग्रहको प्रभाव हुन्छ, स्वास्थ्यमा ग्रहको प्रभाव नभइकन केही पनि हुँदैन। उही एक किसिमले एउटा भनिन्छ नि चाहिँ हरेक मन्त्रालयका चाहिँ आफ्ना आफ्ना चाहिँ कार्यक्षेत्रहरू हुन्छन् भने जस्तै यो सृष्टिको, यो ब्रह्माण्डको चाहिँ सञ्चालन गर्ने मन्त्रीमण्डल हो यो चाहिँ ग्रह मण्डल चाहिँ है, ग्रह सौर मण्डल भनेर भनेको सोलार सिस्टम भनेर भनिन्छ, अथवा खगोलमा जति ग्रहहरू छन् ती चाहिँ ग्रहहरू भनेको चाहिँ यो विश्व ब्रह्माण्ड सञ्चालन गर्ने मन्त्रालय हुन्। र त्यो चाहिँ ग्रहले आफ्नो आफ्नो उसमा काम गरिरहेका हुन्छ। त्यो सामान्य चाहिँ भुसुना जम्सहरू हैन, एकदमै सानो अणु उसमा रहेका कीट पतङ्गहरूदेखि लिएर ठुला जनावरहरू, जन्तुहरू अथवा ठुला प्राणीहरू, त्यसपछि गएर वन वनस्पति भनिहाल्यो नि, ब्रह्माण्डभित्र रहेका सबै कुराहरू, पृथ्वी हैन, पञ्चतत्त्व, यी सबैमा यो ग्रहको इफेक्ट छ। जस्तो समुद्रमा छाल जान्छ है, तपाईँको यो चाहिँ के अरे चाहिँ औँसी पूर्णिमा पारेर छाल जान्छ, त्यो साइन्टिफिकली चाहिँ ऊ भइसकेको कुरा हो। तर अहिले चाहिँ के भनिन्छ भनेदेखि समुद्रको तटहरूमा जाने बेलामा चाहिँ औँसी नपार्न, औँसीमा जान गइयो भने अलिक ख्याल गर्न भनेर भनिन्छ हैन। अनि त्यसपछि गएर अर्को एउटा कुरा के छ भन्नु होला भनेदेखि जस्तो नेपालमा अहिले सानो एउटा उदाहरण दिँदाखेरि नेपालमा ठुलो हावाहुरी आएर पूर्वी तराईमा ठुलो जनधनको नोक्सानी भयो हैन। केही समय अगाडि मैले चाहिँ मेरो आफ्नै चाहिँ फेसबुक मार्फत मैले चाहिँ केही कुराहरू बताएको थिएँ, ग्रहको यस्तो यस्तो कम्पोजिसन आउँदैछ, कहाँनिर के हुने हो, हे भगवान चाहिँ प्रार्थना गरौँ है भन्दै थिएँ मैले। एउटा एकछिन अगाडिसम्मको सामान्य रहेको अवस्थामा त्यो हावा कहाँबाट आइपुग्यो, त्यो हुरी कहाँबाट आइपुग्यो, त्यसको उद्गम स्थल कहाँ हो, त्यो हावाहुरीको उद्गम स्थल कहाँ हो, हामीले खोज्न पर्ने कुरा त छ नि हैन। यी विभिन्न कुराहरू ग्रहले हरेक तत्त्वमा, हरेक ठाउँमा, चर चरमा हैन चाहिँ असर गर्छ है। त्यस हुनाले यी कुराहरू हुन्। रोगका विषयमा पनि यो छ। त्यही भएर यो हेल्थ टिभीमा चाहिँ यो ग्रह एस्ट्रोमेडिकल भनेर भनिन्छ। अनि त्यो ग्रह र रोगको अन्तर सम्बन्धको विषयमा अथवा कुन ग्रहले कस्तो खालको रोगहरूलाई चाहिँ उ गर्न सक्छ, गर्छ, त्यसको बारेमा चाहिँ जानकारी गराउने र जनसेवा त्यसरी होस् भन्ने हिसाबले चाहिँ यो कार्यक्रम चलिरहेको हो। दर्शक महानुभावहरू, यी यस्ता चाहिँ चर्चाहरू धेरै नै छन्, क्रमशः मैले यो कार्यक्रममा व्यक्त गर्दै नै जानेछु। यदि यहाँहरूलाई त्यस्ता कुनै सुझावहरू, सल्लाहहरू अथवा प्रतिक्रियाहरू, जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले पठाउनुहोला। व्यक्तिगत भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासा पठाउन चाहनुहुने महानुभावले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान साथमा परिचय र जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodipakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभीको फेसबुक पेज हेल्थ टिभी नेपाल र मेरो फेसबुक पेज रहेको छ एस्ट्रोलोजर दीपक गुरु अथवा ज्योतिषी दीपक गुरु है, कुनै पनि टाइप गर्न सक्नुहुनेछ र ती फेसबुक पेजहरू मार्फत पनि यहाँहरू हामीसँग जोडिन सक्नुहुनेछ। त दर्शक महानुभाव, यो कुराहरू सुनिसकेपछि यहाँहरूलाई प्रत्यक्ष रूपमा मसँग भेट भएर अलि डिटेलिटीमा, अलि सेक्रेट रूपमा चाहिँ ज्योतिष परामर्श लिने चाहिँ इच्छा भएको खण्डमा चाहना भयो भनेदेखि यो कार्यक्रम चल्दै गर्दाखेरि टेलिभिजनको स्क्रिनमा मेरो नाम सँगसँगै देखिने नम्बर अथवा 9841223126 नम्बर रहेको छ, त्यो नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर पनि यहाँहरू भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, आजको कार्यक्रमको समय समाप्त भइसकेको छ। सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यहाँहरूले भने स्वास्थ्य र समृद्धिको संवाहक हेल्थ टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको आजको दिन सुखमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्।
मनमा मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जाहर बढिरहोस्। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।